र आदेश दिने यो देशको ठुलो नागरिक र रगत पसिनाबाट यो देश बनाउने चाहिँ सानो नागरिक जस्तो हामी फिलिङ गरिरहेका छौँ। यो होइन, जसले पसिना काट्छ त्यो ठुलो हो, आदेश दिने मात्र ठुलो कुरो होइन। हामी गरिब हुँदैमा दोस्रो दर्जाको नागरिक होइन र धनी हुँदैमा पहिलो दर्जाको नागरिक पनि होइन। हामी सामन्तीको अन्त गर्न चाहन्छौँ। यहाँ अझै पनि हाम्रो समाजमा सामन्ती संस्कारको धेरै कुरा ज्वलन्त उदाहरण हामी देख्न सक्छौँ। र त्यही हुन बित्तिकै हिजोको आदर्श, हिजोको चाहिँ बाबुबाजेको के थियो भन्दा अहिले त्यही पनि हुनुपर्छ भन्ने छैन र हेप्ने थिच्ने त्यो प्रवृत्ति अहिले पनि निरन्तर छ। हामी यो कुराको निर्मूल गर्न चाहन्छौँ, यो कुरालाई हामी यो समाजबाट हटाउन चाहन्छौँ। जातका आधारमा ठुलो र सानो, धर्मको आधारमा ठुलो र सानो, अनि धनको आधारमा ठुलो र सानो, अनि भूगोलको आधारमा ठुलो सानो भन्ने हुन्न। नेपालको जुनसुकै ठाउँमा बसे पनि हामी समान हौँ, चाहे गरिब हौँ, चाहे धनी हौँ, चाहे राम्रो हौँ, चाहे नराम्रो हौँ, जुनसुकै वेशभूषाको हौँ। जनता समाजवादी पार्टी यो तमाम असमानतालाई समानता गर्न चाहन्छ र तमाम व्यक्तित्वलाई एउटा स्थितिमा ल्याउन चाहन्छ। र हामीले बडो दुःखको साथ नेपाली जनताले बनाएको संविधानको रक्षा गर्नुपर्छ र रक्षा गर्नको लागि हामी तत्पर, जतिखेर पनि हामी लड्न बलिदान दिन तयार छौँ। तर तिनै संविधान बनाउने हिजोका हस्ताक्षर गर्नेकर्ताहरू यो संविधान कसरी च्यात्ने हो, कसरी बिगार्ने हो, यही संविधान रह्यो भने जनताले अधिकार पाउँछन्, हामी जस्तै हुन्छन्, हामी जस्तो नहुन्, हाम्रा छोरानातिले अझै हामी जस्तै चाहिँ ऐसारमा गरौँ भनेर यो संविधान मास्न चाहन्छन्। र स्थापित यो समाजको चाहिँ नयाँ नयाँ चाहिँ जुन एजेन्डाहरू स्थापित हुँदैछन् ती एजेन्डाहरूलाई तहसनहस बनाउन चाहन्छन् र संविधान च्यात्नको लागि उद्धत भएर संसद विघटन गर्छन्, अधिनायकवाद लाद्नलाई कोठा कोठामा मिटिङ गर्छन्, राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री राष्ट्रपति गोप्य वार्ता मात्रै गर्छन् र गोप्य वार्ता के गर्छन् भन्ने कुरो चाहिँ जनतामा कहिले पनि आउँदैन र यो संविधानलाई च्यात्न चाहन्छन्। र यो अहिले भइरहेको संविधान, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, यसको रक्षाका लागि हामी सधैँ लड्छौँ र लड्नुपर्छ र यसमा नै हाम्रो भाग्य निर्माण हुने देखिन्छ। र यसको विकल्प हामीले खोज्यौँ भने हामीले जस्तै हाम्रो छोरानातीले दुःख पाउनेछन् र त्यसका लागि हामी सजग हुनुपर्छ। र संसद विघटन भएको विरुद्धमा पुस 5 गते जुन दिन विघटन भयो त्यही दिनबाट जनता समाजवादी पार्टीले सरकार ताकेन, संसद ताक्ने होइन, यो संविधान रक्षाको लागि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर सडक रोज्यो र सडक ततायो। निरन्तर हामी सडकमा उभियौँ र काङ्ग्रेस अब चाहिँ केही होला र हामी चाहिँ खाइहाल्छौँ क्यार भनेर काङ्ग्रेस छेउछेउमा यसो रमिता हेरेर बस्यो, खाना आँटेर चाहिँ राल काट्न थाल्यो र कोठे राजनीतिक सुरु भयो काङ्ग्रेसमा पनि। नेकपामा पनि अब अर्कोतिरबाट केही भइहाल्छ कि भनेर उनीहरू पनि के गरौँ कसो गरौँ स्थिति भयो। तर हामीले एउटै निर्णय गऱ्यौँ, यो जनताको बलिदानबाट आएको संविधान हो, यसको रक्षा गर्नुपर्छ र यसैमा हाम्रो भाग्य निर्भर छ भनेर हामी सडकबाट आवाज उठायौँ र सडकको बलले नै बाध्यता गरेको सर्वोच्च अदालत र सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। अहिले यो देशमा सरकार कसरी बनाउने, को को हुने भन्ने कुरा जनता समाजवादी पार्टीको हातमा चाबी आएको छ। तर हामी मिसनको पोलिटिक्स गर्ने हो, सत्ताको पोलिटिक्स गर्ने होइन। यतिखेर चाहे हामी हाम्रो पार्टी प्रधानमन्त्री हुन सक्छ, प्रशस्त मन्त्रालयहरू लिन सक्छ, तर हामीलाई त्यो चाहिएको छैन। हामीले बोकेको एजेन्डा कुन कुन पार्टीसँग मिलेर स्थापित गर्न सक्छौँ, जनताको एजेन्डा कुन कुन पार्टीसँग मिलेर स्थापित गर्न सक्छौँ, त्यो पार्टीसँग हाम्रो एलायन्स हुन्छ र सरकार गठन हुन्छ। र हाम्रो पार्टी सरकारमा जान पनि सक्छ, नगएर बाहिरबाट समर्थन गर्न पनि सक्छ। हाम्रो लागि सरकार ठुलो कुरो होइन, सरकार हाम्रो आफ्नै हातमा आइरहेको छ, तर हामीले त चाहिरहेको छैन र सरकारलाई प्राथमिकता हामीले दिएको पनि छैन। र यो क्षेत्र विशेष गरेर हिजोको दिनमा पुरानो शक्तिहरूले चलाउँदै आए। पञ्चायत व्यवस्थामा पनि यो तिनै जातका नाममा तिनै सीमित व्यक्तिहरूले यो क्षेत्रको जनताहरूलाई थिचोमिचो गर्दै आए र विकासको नाममा पनि भन्ने थाहा भएन। बहुदल आयो, तिनै मान्छेले फेरि घुमाए, तिनै जातले फेरि घुमाए, तिनै तब्काले फेरि घुमाए। लोकतन्त्र आयो, त्यही जात त्यही तब्काले फेरि घुमायो र यहाँहरू घुमेको घुमै हुनुभयो। र मलाई आशा छ भविष्यमा गोम्बु शेर्पाज्यू यो क्षेत्रबाट स्थापित नेता हुनुहुन्छ र हिजोको यो क्षेत्रका नेताहरूले गरे जस्तो र यो क्षेत्रको जनताहरूले भोगे जस्तो स्थिति नहोस् र यो क्षेत्रको नेतृत्वले गरे जस्तो विचार मनस्पटलमा नआओस्। उहाँ स्थापित नेता हुनुहुनेछ र हुनु पनि भएको छ, यो मलाई विश्वास छ। र हामीले धेरै साथीहरू धेरै कुरा भन्नुभयो, म धेरै यहाँहरूको समय लिन चाहन्न। जनता समाजवादी पार्टी यहाँहरूको साथमा घर दैलोमा ढोका ढोकढोकाउन आएको छ र यहाँहरू केही न केही ठाउँमा हुनुहुन्छ, जनता समाजवादीको सदस्यसम्म हुनुहुन्छ र यो पार्टीको सकारात्मक सन्देशहरू अरू अरू साथीहरूले पनि पुर्याउने, अरूको घरमा पनि पुर्याउने यहाँहरूको पनि जिम्मा हो र यहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र यहाँहरूको साथमा पनि हामी छौँ। र आउने चुनावमा यो गाउँपालिका मात्र होइन, अरू अरू गाउँपालिका पनि जनता समाजवादी पार्टीले जित्नेछ र हामी निरन्तर लागेका छौँ र यो क्षेत्रमा पक्का जित हुनेछ र पुराना पार्टीहरू हार्नेछन्, विश्वास लागेको छ मलाई। र यहाँहरू रात दिन नभनी यो पार्टीमा लागेर यो पार्टीको एजेन्डा स्थापित गर्नलाई यही क्षेत्रमा र यही क्षेत्रका जनताहरूको घर हिँड्नुहोस्। हामी कतिसम्म निभाउँछौँ, अरू क्षेत्रमा पनि हामी कुद्छौँ। गोम्बुजी यो क्षेत्र मात्र होइन, प्रदेशको पनि नेता हो, उहाँ अरू ठाउँ पनि जानुपर्छ होला, जिल्लाभरि पनि जानुपर्छ होला। विशेष गरेर यहाँहरूले नै यो क्षेत्रको सङ्गठन विस्तारको जिम्मा यहाँहरूले लिनुपर्छ र आउने चुनावमा अरूलाई परास्त गर्दै जनता समाजवादी पार्टीलाई विजय गराउनुपर्छ र पहिलो विजयको घोषणा यही क्षेत्रबाट गर्न पाइस् भन्ने आशा राख्दै र यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्दै म बिदा हुन्छु। जय मातृभूमि। धन्यवाद।
हार्दिक धन्यवाद यस कार्यक्रमका विशिष्ट अतिथि तथा जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का मुख्य सचिव प्रभुराम श्रेष्ठज्यूलाई। कार्यक्रममा पार्टी प्रवेश गर्ने क्रमलाई जोड्न चाहे। नेपाली कांग्रेस परित्याग गरी जनता समाजवादी पार्टीमा प्रवेश गरी क्रियाशील सदस्यमा चयन हुनु भएकोमा खिजिदेम्बा 6 को पालजाङ शेर्पाज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यूबाट खादाले उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। त्यसै गरी नेकपा परित्याग गरी जनता समाजवादी पार्टीमा प्रवेश गरी क्रियाशील सदस्यमा चयन हुनु भएकोमा खिजिदेम्बा 9 को निमा दावा शेर्पाज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रममा मन्तव्यकै क्रमलाई जोड्न चाहे। प्रशिक्षणात्मक मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि तथा जनता समाजवादी पार्टी केन्द्रीय सदस्य नवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीनरत अतिथिज्यूहरू, तपाई सिजिदेम्बा गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई मातृभूमिको न्यानो अभिवादन। खास गरिकन गम्बुजीले पार्टीको विचारको विषयमा, नीतिको विषयमा र मुद्दाको विषयमा जति भन्नुभयो, सायद हाम्रो पनि त्योभन्दा फरक छैन। जति गम्बुजीले बुझ्नु भएको छ, हामीले बुझेको पनि त्यही। तर पनि आज एउटा गाउँपालिकाको पार्टी कार्यालय उद्घाटनको यो ऐतिहासिक क्षणमा उपस्थित हुने अवसर पाएँ। यसको निम्ति म आयोजक साथीहरू र गम्बुजीलाई विशेष धन्यवाद दिन चाहन्छु। आज यो खुसीको क्षणमा केही कुरा त राख्नै पर्यो। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टी खास गरिकन पहिलो संविधान सभा विघटनपछि यसको इतिहास प्रारम्भ हुन्छ। हामी चाहन्थ्यौँ कि यो देश बहुभाषिक हो, बहुसांस्कृतिक हो, बहुजातीय हो, बहुधार्मिक हो र यो जनताको लामो बलिदानीपछि चाहे त्यो जनयुद्धको कुराहरू होस्, चाहे त्यो 62-63 को जनआन्दोलन होस्, चाहे मधेस विद्रोहको कुराहरू होस्, यसको सम्पूर्ण जस दिने ठाउँ, त्यसलाई वैधानिकता दिने ठाउँ भनेको त्यो संविधान सभा थियो। र त्यो संविधान सभा एउटा क्रान्तिको संविधान सभा हो। इतिहासमा युगमा संविधान सभा नआउनु पनि सक्छ र आउँदा एकपटक आउँछ। त्यो संविधान सभाबाट, त्यो क्रान्तिको संस्था मार्फत जनताको हक अधिकारहरू प्राप्त हुनेछ। सदियौंदेखि हामी थिचिएको मिचिएको यो समाजमा त्यो जनयुद्ध कालदेखि 62-63को जनआन्दोलनको समयदेखि मधेस विद्रोहदेखि जनताको समस्याहरू त्यहाँ सम्बोधन भएको थियो। खास गरी क्रान्तिकर्ताका सम्बोधन भएको थियो। त्यो 62-63को जनआन्दोलनमा पनि क्रान्ति सम्बोधन भएको थियो र त्यो जनआन्दोलनको के अरे जनयुद्धमा पनि त्यो सम्बोधन भएको थियो र मधेस विद्रोहमा पनि त्यो सम्बोधन भएको थियो। तर पहिलो संविधान सभाबाट विधिवत रूपमा त्यसलाई सम्बोधन गर्ने काम भएन। आदरणीय आजको प्रमुख अतिथि राजकुमार राईज्यूले भन्नुहुनेछ कि त्यो संविधान सभामा के के भयो, एउटा पाराग्राफमा दाइले सम्बोधन गरिदिनु होला, म त्यतातिर जान चाहन्न। तर जुन दिन पहिलो संविधान सभालाई विघटन गरियो त्यसपछि हामीले सोच्यौँ कि अब दास बन्ने आन्दोलनमा लाग्ने, दास बन्नको निम्ति बस्ने हो वा मालिक बन्नको निम्ति बस्ने हो। मालिक बन्नको निम्ति जनतालाई मालिक बनाउने हो भने हामी जनताको बीचमा नयाँ विचार लिएर जानुपर्छ। होइन अवसर खोजेर बस्ने हो भने त्यो दास हुनेछ र जो जो ठाउँमा काङ्ग्रेस या कम्युनिस्टमा बसेकाहरू त्यहीँ बसौँ। र अन्तिममा हामीले निष्कर्ष निकाल्यौँ कि काङ्ग्रेस र कम्युनिस्टमा बस्नु भनेको या अवसर रोजेर बस्नु भनेको त्यो दास बन्नु हो। दास बन्न अब हामी सकिँदैन। अब मालिक बनाउनुपर्छ, नेपाली जनतालाई मालिक बनाउनुपर्छ। नेपाली जनताको, नेपाली समाजको यो विभेद र अन्यायका मुद्दाहरू, नेपाली समाजका यो रूपान्तर, यो समाजका अन्यायका विरुद्ध विभेदमा पारिएका जुन समस्याहरू छ, यो रूपान्तरणको निम्ति अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसपछि हामीले भन्यौँ, हाम्रो पार्टीले भन्यो, त्यो 69 सालमा सङ्घीय समाजवादी पार्टी निर्माण हुँदै अहिले जनता समाजवादी पार्टीमा आइपुगेको छ। त्यो बेला जस्तो प्रकारको राजनीतिक दस्तावेज छ, अहिलेसम्म पनि आएको त्यही राजनीतिक दस्तावेज हो। त्यसमा केही कमा फुलस्टपहरू, केही शब्दहरू शृङ्गारिक रूपमा केही परिवर्तन भयो होला, तर वास्तवमा त्यो तथ्यगत रूपमा त्यो सेम छ, त्यसमा तलमाथि भएको छैन। र अहिले हामी अन्तिममा आएर जनता, खास गरी समाजवादी पार्टी र अहिले जनता समाजवादी पार्टीमा आइपुग्दाखेरि हामी सम्मनोत सङ्घीय समाजवादको नीतिमा आइपुगेका छौँ। अनि सङ्घीय समाजवाद नीति चाहिँ कस्तो हुँदो रहेछ भन्दा, यो चाहिँ नेपाली समाज मात्रै होइन, संसारको मान्छेहरू अब रहने कि नरहने सम्बन्धको रहेछ।
हामीलाई पनि थाहा थिएन, कहिले कम्युनिस्ट, कोही साथीहरू कम्युनिस्टमा भयो, कम्युनिस्ट भयो, कोही साथीहरू काङ्ग्रेस भयो। तर त्यो सङ्घीयताको सिद्धान्त खोज्दाखेरि, त्यसको विचार खोज्ने हो भने संसारमा मानव जातिको सभ्यताको कुरा देखिरहेछ कि आज हाम्रो बाबुबाजेले युगौँ युगदेखि यो थाकथलोलाई छोडेको छैन, त्यो पनि त्यही भित्र पाउँदो रहेछ। तर यो राज्य सत्तामा चाहिँ हामी भए कि भएनौँ त? यो राज्य सत्तामा 250 वर्षदेखि एउटा मात्रै फुल फुल्ने राज्य सत्ता भयो, एउटा मात्रै धर्म हुने राज्य सत्ता भयो, एउटा जातिको मात्रै हुने राज्य सत्ता भयो। त्यसलाई हामीले तोरीबारीको राज्य सत्ता भनेको छौँ। तर वास्तवमा यो देश फुलबारीको देश हो। पृथ्वीनारायण शाहले भनेको चाहिँ यो देश साझा फुलबारी हो, तर नारामा साझा फुलबारी भन्यो, तर चिन्तनमा कहिले साझा फुलबारी भनेन। र यो देशमा भएको बहुभाषा, बहुसंस्कृति, बहुसंस्कार, बहु परम्परालाई नस्लीय हिसाबले, जातीय हिसाबले त्यसलाई डिस्क्रिमिनेट, त्यसलाई विभेद मात्रै पारियो र त्यसलाई समाप्त मात्रै बनायो। र अहिले कैयौँ भाषिक समुदायहरू लोपोन्मुख अवस्थामा छ, सीमान्तकृत अवस्थामा छ। हामी त्यो संरक्षण गर्न चाहन्छौँ। र अब समूह सङ्घीय समाजवादको नीतिबाट नेपाली जनताको, नेपाली समाजको सबै खाले विभेदहरूलाई अन्त्य गर्दै, सबै खाले राजनैतिक रोगहरूलाई अन्त्य गर्दै अब सम्पूर्ण सङ्घीय समाजवाद मार्फत यो राज्य सत्तामा अब आइपुग्नुपर्छ, यो समाज परिवर्तन गर्नुपर्छ भन्नेमा आइपुग्यौँ र आज हामी यो ठाउँमा आइपुगेका छौँ। कस्तो हुँदो रहेछ भने अघि मैले तपाईँलाई किन उठाएँ, संवादी विचार चाहिँ हाम्रो भाषा मऱ्यो भने, हाम्रो संस्कृति मऱ्यो, हामी सक्यौँ। मैले खास गरी ओखलढुङ्गा पूर्वी भागमा किराँतहरू, खास गरी बाइङ किराँतहरू हुनुहुन्छ र त्यहाँ नक्सो हुन्छ र नक्सोहरूलाई मैले उहाँहरूलाई भन्ने छु, त्यो नक्सो मऱ्यो भने, नक्सो समाप्त भयो भने त्यहाँको किराँतीहरू समाप्त भयो, बाइङ भाषा समाप्त भयो भने त्यहाँको किराँतीहरू समाप्त भयो। तपाईँ शेर्पाहरूको पनि त्यही हो, धर्म त अन्य पनि समाउनु सक्ला, तर त्यो भाषा समाउन सक्नु, तपाईँको शेर्पा भाषा सके भने सक्यो। सुनारहरूको पनि त्यही हो, त्यो सुनारको सुनार भाषा सके भने सुनार सक्यो। धर्म त उनीहरूको सकेकै छ, सायद घर घरमा बाहुनै पढाउँछन् होला, धर्म त उहाँहरूको सकिएन, तर त्यो भाषा सकिन्छ सकिँदैन, प्रमुख कुरा त्यो रहेछ। त्यो तामाङको पनि त्यो हो, त्यो अन्य अन्य जातिको पनि त्यो हो, जो भाषा जीवित छ अहिलेसम्म। र यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टले अब कहिले सम्बोधन नगर्ने हो। हामी हिजो कुनै कम्युनिस्ट पार्टीमा थियौँ र कम्युनिस्ट पार्टीले यही कुरा भन्थ्यो, अहिले हामीले जसरी भनिरहेको छ त्यही कुरा भन्थ्यो, तर त्यो होइन रहेछ। उहाँले त्यो ढोङ्गी कुराहरू मात्रै रहेछ, त्यो स्वागी कुराहरू मात्रै रहेछ, र त्यो षड्यन्त्र र त्यो धुन्धुकारी विचारहरू मात्रै रहेछ। आज हामीलाई यो ठाउँमा आइपुगेको छ। र अब हामी मालिक बन्ने हो कि दास बन्ने हो आन्दोलनमा छ। काङ्ग्रेस र कम्युनिस्टमा लाग्नु भनेको काङ्ग्रेस र कम्युनिस्टले हामीले भने जस्तो विचारहरू, हामीले भने जस्तो हाम्रो समस्याहरू पुरा गर्छ भनेर भन्नु भनेको त्यो दास बन्नु हो। अब त्यहाँबाट सम्भव छैन। अब काङ्ग्रेस र कम्युनिस्टको अन्त्य जरुरी छ। यो काङ्ग्रेस र कम्युनिस्टलाई अन्त्य नगरुन्जेलसम्म हाम्रो मुक्ति सम्भव हुँदैन। होइन, दुई चार कप चिया खाइएला, दुई चार कप रक्सी खाइएला, तर त्योभन्दा अरू उपाय छैन। काङ्ग्रेस र कम्युनिस्टमा लाग्नु भनेको दास बन्नु मात्रै होइन, चोर फटाहा र लठैत हुनु हो। अब काङ्ग्रेस र कम्युनिस्टको युवाहरू, विशेष गरी म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म पनि कुनै समय युवा थिएँ र त्यो युवाको समयमा यो कम्युनिस्टको विचार जस्तो ठुलो केही छैन होला भन्ने लाग्थ्यो र धेरै धेरै लडाइँ लडे। तर अहिले आएर मुद्दाको आधारमा, विचारको आधारमा कम्युनिस्टहरू र काङ्ग्रेसहरू अब लठैतहरूको जमात भयो। अब त्यो चोर र फटाहरूको लठैत भयो।
हुँदैछ हुँदैछ, आउँदैछ।
तपाईँहरूको बिचमा म त भन्न चाहन्छु, एकजना मान्य अहिले पनि तपाईँहरूको हाम्रो छ र त्यो मान्य सम्भवतः हेलिकप्टरमा उड्छ।
300 भइसक्यो। अघि अब 300 भइसक्यो।
त्यो लठैत मान्य नै हो, त्यो फटाहा र तस्करहरूको नाइके हो। तपाईँहरू फटाहा र तस्करको नाइके बन्ने। अझ म तपाईँलाई भन्न चाहन्छु, त्यो फटाहा र तस्करहरूको पनि तपाईँहरू दास बन्ने हो। दास बन्नको निम्ति युवाहरू तयार हुनुहुन्छ कि आफ्नो अधिकार र मुक्तिको निम्ति मालिक बन्न तयार हुनुहुन्छ? म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो मालिक बन्नको निम्ति सङ्घीय समाजवादको विचारमा आधारित भएर जनता समाजवादी पार्टीले मात्रै गर्नेछ। अब त्यो काङ्ग्रेस र कम्युनिस्टको अन्त्य सक्यो, अन्त्य भयो, अन्त्य बनाउनुपर्छ।
त्यो आज एक पटक होइन, दुई पटक होइन, 30-30 वर्षसम्म तपाईँहरूले सहयोग गर्नु, कुनै न कुनै रूपमा सहयोग गर्नु। तर हामीले के पायौँ आजसम्म? काङ्ग्रेस र कम्युनिस्टले पाएको भनेको तपाईँ हामीले देखेको छ। तिनले के खान्छ र कसो खान्छ। मैले दर्जनौँ युवाहरू देखेको छु, मैले सयौँ युवाहरू देखेको थिएँ र म पनि त्यो युवा थिएँ। कालो चिया खान नपाएर क्यान्टिनमा 1 रुपियाँको चिया खान नसक्नेहरू आज करोडपति भएका छन्। आज त्यही तपाईँ हाम्रो उम्मेदवार माननीय मन्त्री पनि भएको छन् अरे। त्यो माननीयको हैसियत कस्तो थियो? जीवनमा एक ढोको घाँस पनि राम्रोसँगले बोकेन, दाउरा पनि एक भारी राम्रोसँगले बोकेको छैन। म धेरै कुरा गर्न चाहन्छु, तर तस्करहरूको दास बन्ने हो कि मालिक बन्ने हो? यो जनता समाजवादी पार्टीले मात्रै तपाईँहरूलाई मालिक बनाउँछ। हामी मालिक बनाउने आन्दोलनमा छौँ। हामी जनतालाई सम्मानित बनाउने आन्दोलनमा छौँ र यो जनता समाजवादी पार्टी ब्यानरमा छ।
ब्याट्री सिद्धियो क्या।
म आज यस्तै कुरा राख्न चाहन्छु। मैले धेरै साथीलाई भनेको छु, होइन काङ्ग्रेस र कम्युनिस्टले बनाएको जस्तो लठैतहरू त हिजो पञ्चायतले पनि बनाएको थियो। आज पञ्चायतले बनाएको लठैत जस्तो जसलाई मण्डली भन्थ्यो, त्योभन्दा अर्को के छ? म त्यो देख्दिनँ। अब तपाईँहरू नयाँ सिराबाट उठ्नुपर्छ, नयाँ विचारबाट उठ्छ। अब बुढाहरूले हाम्रो विचारहरू बोक्दैन। म पनि कुनै समय बुढा हुन्छु, त्यतिखेर मैले पनि बोक्न सक्दिनँ। यदि मेरो चिन्तन समाप्त भयो, चिन्तनमा लेस भयो भने, विचारमा समाप्त भयो भने, विचार र चिन्तनहरूको अध्ययनहरू हाम्रो भएन भने म पनि समाप्त हुन्छ। र तपाईँ युवाहरूले नयाँ कार्यक्रम गर्न सक्नुहुन्छ। हाम्रो मुद्दा त्यही छ, जनता समाजवादी पनि पुरा गरेन भनेर फेरि यही मुद्दा बोकेर कुनै न कुनै खालको विचारले तपाईँले ल्याउनु पर्ने हुन्छ। तर म तपाईँलाई विश्वास दिन चाहन्छु, मेरो यो 35 वर्षभन्दा बढीको राजनैतिक आन्दोलनमा अब कहिले धोका दिने छैन। सायद म त्यो पार्टी, म पासाङ नेमाजीलाई थाहा छ, हामीले हिजो अस्ति पनि कुराकानी गरेँ। सायद म त्यो पासाङ नेमाजी जस्तो हिजो बसिरहेको पार्टी एमालेमा बसिरहेको भए कम्तीमा त्यो तस्कर भन्ने भएका व्यक्तिहरू, त्यो चोर र लठैतहरूले कम्तीमा त्यो हेलिकप्टर चढेर तपाईँको मार्ने भएहरू पाउँथे। म तपाईँलाई विश्वास दिन चाहन्छु, म त्यो तपाईँलाई ढाँटस रहन्छ। तर त्यो कम्युनिस्ट पार्टीमा बसेर फेरि म दासै बन्ने हो, मैले कसैको चाकरी नै गर्ने, कसैको ढोके नै हुने हो, त्यसको कसैको धुपारू नै हुने होला थियो। त्यस कारण मैले छोडेँ। र आज जनता समाजवादीको पार्टीको तर्फबाट तपाईँहरू बिचमा आउने जुन अवसर पाएँ, यसको निम्ति अन्त्यमा फेरि पनि गोमुजी लगायतका आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा म अघि अहिले पनि हुनुहुँदो रहेछ सही साहब, म प्रहरी निकायका साथीहरूलाई भन्न चाहन्छु। विशेष गरी यो कस्तो हुँदो रहेछ भने पुलिस भनेको चाहिँ न्यायाधीश पनि पुलिस होइन, अब के फैसला गरेर न्याय दिने पनि पुलिस हुँदो रहेछ जनरली, र दुःख दिने पनि पुलिस हुँदो रहेछ। र मैले धेरै अनुभव गरेको छु। अन्यथा नसोध्नु होला सही साहबज्यू, म पार्टीले पनि मलाई यही क्षेत्र खटाएको छ। म धेरै प्रहरीका साथीहरू चिन्छु, मेरा उमेरकै साथीहरू अब सम्भवतः केही वर्ष मेरो उमेरका र मेरो भन्दा मैले सिकाएका केही भाइहरू नै केही समय तपाईँहरूको हाकिम हुँदैछ। अब निकट भविष्यमै एक वर्षपछि नै सम्भवतः हाम्रै साथीभाइहरू सँगै एक क्लासमेट नै हाकिम हुँदैछ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जनता समाजवादी अन्य कुरा थाहा छैन होला, घटनाहरू हुन सक्छ, तर राजनीतिक हिसाबले जनता समाजवादी पार्टीमा लागेको कारणले तपाईँहरूको तर्फबाट हाम्रो जनतालाई, हाम्रो कार्यकर्तालाई दुःख दिएको यो कानले सुन्न परोस्। म तपाईँलाई त्यो अनुरोध गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद यस कार्यक्रमका विशिष्ट अतिथि तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य नवराज गुरुङज्यूलाई। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको यहाँहरू सम्पूर्णमा सहर्ष जानकारी गराउन चाहन्छौँ। मन्तव्यकै क्रममा प्रमुख प्रशिक्षणात्मक मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व माननीय तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य राजकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो नानीलाई। जनता समाजवादी पार्टी खिजितेम्बा गाउँपालिका समितिको पार्टी कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, पार्टीका केन्द्रीय कमिटीका मेरा सहायता मित्रहरू, प्रदेश समितिका मित्रहरू, जिल्ला कमिटीका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका खेलकुद महासङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका खिजितेम्बाका आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीको तर्फबाट चासीदेले फ्यापुल्ला सेवा सेमुना सङ्घीय अभिवादन। खुसी लागेको छ। ओखलढुङ्गाको पार्टी कामको समायोजन गर्नुपर्ने बाँकी थियो। समाजवादी पार्टी, सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी अनि फेरि पछाडि राष्ट्रिय जनता पार्टीसँग एकता भएपछि त्यसलाई एउटै पार्टी बनाउनु पर्ने थियो, जनता समाजवादी पार्टी। त्यसको सिलसिलामा म पनि ओखलढुङ्गा आएको थिएँ र त्यो सन्दर्भमा साथीहरूले ल खिजिदेम्बातिर जाउँ भन्नुभयो र उतातिर ओखलढुङ्गामा त धेरैपल्ट आइयो, तर यता यो गाउँ क्षेत्रतिर चाहिँ आएको थिएन। त्यस कारणले हामी यता आयौँ र आज यहाँ हामीले पार्टी कार्यालय उद्घाटन गऱ्यौँ र धेरै खुसी लागेको छ। यो पार्टी कार्यालय भइसकेपछि यसबाट धेरै कामहरू हुनेछ। यो पार्टी कार्यालय निर्माणको निम्ति, जग्गा खरिद गर्नका निम्ति जो जो साथीहरूले साथ सहयोग गर्नुभयो, जसले अगाडि पहल कदमी लिएर यो पार्टी कार्यालय निर्माण गर्नुभयो, जग्गा खरिद गर्नुभयो, सबै नै एक एक ढुङ्गाको एक एकवटा थपेर यो पार्टी कार्यालय यत्रो बनाउने काम गर्नुभयो, सबै नै धन्यवादको पात्रहरू हुनुहुन्छ। र मलाई लाग्छ अब धनकुटा के अरे ओखलढुङ्गा मात्रै होइन, यो धेरै ठाउँमा नै यो आफ्नै पार्टी कार्यालय बनाएर उद्घाटन गर्ने खिजिदेम्बा नै पहिलो होला। र यो कार्यबाट जनता समाजवादी पार्टीको जिल्ला कमिटीले पनि प्रदेश कमिटीले पनि यसबाट एउटा प्रेरणा ग्रहण गरोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र खिजिदेम्बा पहिलोचोटि आइयो, तर अपरिचित चाहिँ होइन। यहाँका साथीहरू गम्बु शेर्पा लगायत अरू साथीहरू जो हिजो काङ्ग्रेस पार्टीमा हुनुहुन्थ्यो, नेकपामा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, सबै साथीहरूले सल्लाह गरेर काठमाडौँमा 3 दिने एउटा कार्यक्रम आयोजना गर्नुभयो। पार्टीको विचार अन्तर्क्रिया गर्ने, त्यतिखेरको सङ्घीय समाजवादी पार्टीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम राख्नुभयो 3 दिने, उहाँमाथि नयाँ बस्तीमा, नयाँ गाउँमा राख्नुभयो। र त्यो राख्दाखेरि मलाई पनि बोलाउनुभयो र म पनि त्यहाँ गएर एक दिने अन्तर्क्रिया गर्दाखेरि मैले त्यहाँ छलफल हुँदाखेरि त्यहाँ गम्बु शेर्पाजी, हाम्रो पासाङ निमा शेर्पाजी, अनि त्यस्तै गरेर आङदावा शेर्पा, अनि गावाङनरी शेर्पा, गुरुनिमा शेर्पा सबै त्यही मैले भेटेको, मैले त्यहीँ चिनेको हो। भएको हुनाले म त्यति अपरिचित चाहिँ होइन यो गाउँपालिकाको, तर प्रत्यक्ष यसरी भेटघाट भयो, खुसी लाग्यो। र अहिले सबै कुरा, धेरै कुरा साथीहरूले बताइसक्नु भएको छ। यही नै हो जनता समाजवादी पार्टी निर्माण गर्नुपर्नका कारणहरू। अहिले हाम्रो देशमा दुईटा स्वार्थको बीचमा टकराव छ। पुराना खाइपाई आएकाहरू भन्छन्, हामीले खाइपाई आएको हामी छोड्दैनौँ, तिमीहरूलाई दिँदैनौँ, तिमीहरू भोकै बस, आधी पेट खाऊ, नाङ्गै बस या फाटेको लुगा लगाएर बस, अभावमा बस, हामी अघाएका छौँ, तर यो अघाएको कुरा चाहिँ हामी छोड्दैनौँ। हामीले जो खाइरहेका छौँ यो दिन मिल्दैन तिमीहरूलाई भनेर भन्ने, हामी भन्ने यसरी पाइन्छ। 200-250 वर्षदेखि खाएको खाएकै छौँ, अहिले पनि खाएको खाएकै छौँ, तिम्रो संस्कृति मानिदिएकै छौँ, तिम्रो भाषा बोलिदिएकै छौँ, यत्रो चाहिँ के भने राष्ट्रिय भाषा मानिदिएकै छौँ, तिम्रा सबै कुराहरू मानिदिएका छौँ। त्यस कारणले गर्दाखेरि यो मानेकोले मात्रै न्याय भएन, हाम्रो पनि मान्नु पर्यो। हामी पनि नेपाली जनता हो, यो नेपाल देश हाम्रो पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कृति पनि मानिदेऊ, हाम्रो भाषा पनि सरकारी कामकाजको भाषा हुनु पर्यो, हाम्रो संस्कृतिको पनि जगेर्ना हुनु पर्यो, हाम्रो वेशभूषाको पनि हुनु पर्यो र राज्य सत्तामा हाम्रो पनि भाग पाउनु पर्यो भनेर हामी भन्ने, उनीहरू अहिले खाइपाई आएको नछोड्ने हो। यही बीचको द्वन्द्वबाट यो जनता समाजवादी पार्टी बनेको र यो जनता समाजवादी पार्टी चाहिँ अधिकार नपाएका समुदायहरू, अधिकार नपाएका जनताहरू, भाग नपाएकाहरू, भोकै बस्नु परेकाहरू, नाङ्गै बस्नु परेकाहरूलाई बराबरी अधिकार दिलाएर समान हैसियतको नागरिक बनाउनको निम्ति यो पार्टी लागेको छ। र यस सन्दर्भमा आज तपाईहरुले पार्टी कार्यालय उद्घाटन गर्नुभयो, निर्माण गर्नुभयो र यो मैले त्यहाँ काठमाडौँमै अन्तर्क्रिया हुँदाखेरि पार्टीमा आबद्ध, जनता समाजवादी पार्टीमा आबद्ध हुनुभन्दा अगाडि नै उहाँले छलफल चलाउँदाखेरि मैले त्यहाँ अन्तर्क्रिया गर्दाखेरि थाहा पाएँ कि यहाँ अब्बल अब्बल वैचारिक सैद्धान्तिक रूपले साङ्गठनिक रूपले धेरै बुझेका अब्बल अब्बल युवाहरू हुनुहुन्छ। अहिले उहाँहरू जिल्ला कमिटीमा पनि आउनुभएको छ, पदाधिकारी पनि हुनुभएको छ सबै। त्यसो भएको हुनाले यहाँनिर जनता समाजवादी पार्टी निर्माण गर्नको निम्ति त्यत्रो कुनै पनि प्रकारको समस्या हुँदैन भन्ने मलाई लाग्छ। र यो पार्टी कार्यालय भनेको चाहिँ के हो भने एउटा अस्तित्व हो, यो एउटा राजनीतिको गुरुत्व केन्द्र हो र शासनको केन्द्र पनि हो। राजनीति जोगी बन्नको निम्ति राजनीति गरिँदैन, भिक्षु हुनको निम्ति पनि गरिँदैन। त्यो धार्मिक एउटा अभियानमा लाग्ने मान्छेहरू एउटा धर्मलाई नै एउटा आस्था बनाएर जीवनको मूल उद्देश्य बनाएर लाग्नेहरू अन्तिम अवस्थामा पुगेपछि मास्लो स्तरमा पुग्दाखेरि भिक्षु बन्छन्, जोगी बन्छन्, ब्रह्मचारी बन्छन्, एउटा ब्रह्मचार्य पनि धारण गर्छ। त्यसबाट आत्मिक शान्ति हुन्छ, धार्मिक शान्ति हुन्छ, मानसिक सन्तुष्ट प्राप्त हुन्छ, जीवनको उच्चतम अवस्थामा एउटा व्यक्ति पुग्छ। तर राजनीति चाहिँ जोगी बन्नको निम्ति होइन, ब्रह्मचारी बन्नको निम्ति होइन, भिक्षु बन्नको निम्ति होइन। राजनीति चाहिँ देशमा शासन गर्नको निम्ति राजनीति गरिन्छ। र यो जनता समाजवादी पार्टी पनि नेपालमा शासन सत्ता सञ्चालन गर्नको निम्ति स्थापना भएको हो। त्यसमध्ये यो पार्टी कार्यालय त्यो शासनको एउटा केन्द्र हो। र भोलिको दिनमा खिचिदेम्बाको सम्पूर्ण नागरिकहरूलाई एउटा चाहिँ के भन्दाखेरि गोलबन्द गराएर, यो पार्टीमा गोलबन्द गराएर यो खिचिदेम्बा गाउँपालिकामा यसले शासन गर्छ। शासन गरेको अवस्थामा यो पार्टी कार्यालय त्यो शासनको केन्द्र हो, गुरुत्व केन्द्र हो। झन्डै झन्डै सिंहदरबार यहाँको गाउँपालिका हो, तर त्यसलाई चाहिँ सञ्चालन गर्ने यो एउटा केन्द्र हो। त्यस कारणले गर्दा यसलाई यही रूपमा तपाईँहरू बुझ्नुहोस्। र अहिले के छ भने तपाईँ भेजो लागेको ठाउँमा भेजो लाउने भनेको अलिक शेर्पाहरू बढी बुद्धिस्ट हुन्छ, त्यो गर्दैन। अब तामाङहरू बुद्धिस्ट भए पनि हुन्छ। भेजो लाउने, भेजो लागेको ठाउँमा राँगा काटेको हुन्छ अथवा खसी काटेको होला या सुँगुरै काटेको होला। त्यो काटेको कुनै घरमा काटेको हुन्छ, काटेर चाहिँ भाग लाउँदै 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 गरिरहेको हुन्छ। त्यतिखेर त्यो घरको कुकुर त्यहाँनिर बसिरहेको हुन्छ एउटातिर कुनामा, यसो मासु खान खोज्छ, खोज्दाखेरि लखेट्छन् उसलाई, लट्ठीले हान्छन्, ढुङ्गोले हान्छन्, झट्टी हान्दा अलि पर पुग्छ, फेरि फर्केर आउँछ, किनभने मासु खाने त कुकुरको चरित्र हो। अनि फेरि आउँछ, गर्दा गर्दा त्यसलाई दिँदैनन् र अन्त्यमा सबै भेजुवार जति चाहिँ भेजो भाग लाएर भाग भाग लाएर मासु लिएर हिँड्छन्। अनि त्यो कुकुरलाई चाहिँ के भन्दाखेरि राँगा भए त्यसको सिङ, खुर, सुँगुर भए त्यसको दारा निकालेर होइन, सिङ खुर, अनि त्यस्तै भए पुच्छर, यो चाहिँ फ्याँकिदिन्छ र अनि त्यो कुकुर चाहिँ रमाउँदै रमाउँदै खान्छ। अहिले अरू राजनीतिक पार्टीहरूमा जनता समाजवादी पार्टी बाहेक अरू राजनीतिक पार्टीहरूमा आदिवासी जनजाति, दलित भनिएका शिल्पीहरू, मधेसीहरूको हालत ठ्याक्कै त्यो कुकुरको जस्तो छ। अरू चाहिँ भेजो खाने आदिवासी जनजातिहरूलाई सिङ फ्याँकिदिने, खुर फ्याँकिदिने, दलितहरूलाई यो दारा फ्याँकिदिने, त्यो टोक्न सक्दैन मान्छेले, त्यो फ्याँकिदिने, पुच्छर फ्याँकिदिने, त्यो चाहिँ त्यो खान दिने। अनि पकाएको चाहिँ पकायो र पकाइसकेपछि मासु जति आफू खायो, अनि त्यो टोक्न नसक्ने हड्डी त्यो फेरि कुकुरलाई फ्याँकिदिने। हाम्रो हालत त्यस्तो छ। त्यसकारणले जनता समाजवादी पार्टीले भन्यो, ए आदिवासी जनजातिहरू, ए दलितहरू, मधेसीहरू, उठ तिमीहरू, यो कुकुरको जुनी तिमीहरूको भइरहेछ, यो कुकुरको जुनीबाट मुक्त गरेर हामी तिमीहरूलाई के गर्छौँ, मान्छेको जुनी बनाइदिन्छौँ, मान्छेको हैसियत दिन्छौँ भनेर हामी भनिरहेछौँ। तर पनि अझै पनि फेरि कुकुरकै जुनी बिताएर त कतिपय पार्टीमा त मान्छे त बसिरहेछ, हड्डी खाएर बसिरहेछ, सिङ खाएर बसिरहेछ, खुर खाएर बसिरहेछ। त्यस कारणले जो जो मालिक भएर बराबरी भाग खान चाहन्छन् यो पार्टीमा आउन्। जो होइन म मालिक हुँदिनँ, मलाई सिङ पुच्छर र खुरले नै दाराले नै मेरो चित्त बुझ्छ भनेर कुकुरको जुनी बिताएर बस्छन् भने उनीहरूलाई उहीँ बस्नु, उहीँ बस्नु। हामीलाई कुकुरको जुनी नै बिताइरहने चाहने हामीलाई मान्छेको आवश्यकता छैन, होइन? तर पनि हामी प्रयत्न गर्छौँ र गरिरहेका छौँ। र अब यहाँनिर नेपालमा केही कुराहरू परिवर्तन गर्नै पर्छ, गर्नै पर्छ। कि हामीले देख्यौँ विगतमा राजतन्त्र र पञ्चायतकालभरि पनि विशेष गरेर शाह र राणाहरूले हाम्रो देशलाई के बनायो भने यो लाउरेहरू अर्काको निम्ति भाडाको सिपाही भएर लडाईँमा मर्न जाने लाउरेहरू उत्पादन गर्ने एउटा भनेर बदनाम देश बनायो। हाम्रो देशकाहरू गोर्खा योद्धाहरू भन्यो। गोर्खा योद्धाहरू के हुन्छ? यहाँका चाहिँ विशेष गरी आदिवासी जनजातिहरू र अरू पनि तल चाहिँ के भने ब्रिटिस आर्मीमा गए, इन्डियन आर्मीमा गए, सिङ्गापुरे पुलिसमा भर्ती भए। अनि चाहिँ के भनेदेखि उनीहरूले पैसा त दियो केही मात्रामा, तर पैसा दिए पनि उहाँको गोरालाई जस्तो होइन, पद दिए पनि गोराको हैसियत बराबर होइन। मेजर बनायो, को मेजर? गोर्खा मेजर, गोर्खा पल्टनहरूको मात्रै मेजर। उसले उसलाई सलाम ठोको, विदेशमा गएर गोर्खालीले गोर्खालीलाई ठोको, मगरले राईलाई ठोको, राईले शेर्पालाई ठोको, शेर्पाले तामाङलाई ठोको, तामाङले लिम्बूलाई ठोको, उसले सुनुवारलाई ठोको। त्यही हो, गोरा होइन, गोरा होइन, गोरा समानको उसको हैसियतै होइन। अनि हामी चाहिँ मर्न र मार्नको निम्ति तयार भयौँ, गोराहरूको निम्ति मर्न मार्न तयार भयौँ। हाम्रो लास, हाम्रो ज्यान अहिले उहाँ बर्माको गाउँ गाउँमा अहिले त्यहाँ थुप्रै चाहिँ आदिवासी जनजातिहरूको लास छ। के भन्छ, चिहान उसले बनाएर राखिदिएको छ। हामीलाई पत्तै छैन। बेलिजमा बनाए चिहानहरू छन्, उहाँ इटलीमा छ, इटलीको सान मेरिनो भन्ने राज्यमा 600-700 त्यहाँ तामाङहरूको, राईहरू, के सुनार भनेर, मगर गुरुङ भनेर लेखेको छ, शेर्पाहरू लेखेको छ। हामीलाई यहाँकोलाई थाहा छैन। हामी त्यो एउटा चाहिँ भाडाको सिपाही बनाउने त्यस्तोमा एउटा बदनाम शाह वंश र राणाहरूले बनाए, पञ्चहरूले बनाए। र त्यस पछाडि कम्युनिस्ट र काङ्ग्रेसहरू शासन सत्तामा आए। यसले चाहिँ फेरि के गर्यो भन्दाखेरि भाडाका मजदुरहरू यो देशबाट अरू देशमा सप्लाई गर्ने मजदुरहरू 30-40 लाख मजदुरहरू चाहिँ अरू देशमा गएर मजदुर एउटा चाहिँ कुल्लीमा रूपान्तरण गरे। भनेपछि देश यिनीहरूले निर्माण गर्दो रहेछ। जसले आफ्नो देशको नागरिकहरू कुल्लीमा सप्लाई गर्छ र अनि वर्क पर्मिट लिने नामबाट राजस्व लिन्छ त्यो व्यक्तिबाट, अनेक खालका करहरू लिन्छ अनि देशको अर्थतन्त्र चलाउँछ भने अनि त्यस्ता खालको विचारले देश निर्माण हुन्छ। लाउरे सप्लाई गरेर अरूको निम्ति मर्न मार्न जाने व्यक्तिहरू चाहिँ सप्लाई गरेर हुन्छ? हुँदैन। त्यसकारणले हामी यसलाई रूपान्तरण गर्न चाहन्छौँ, यो देशलाई धनी बनाउन चाहन्छौँ, उन्नति प्रगति भएको हेर्न चाहन्छौँ। अब गम्बुजी त जान्नुभयो, उहाँ चाहिँ के अरे अमेरिकन अस्थायी नागरिक पनि हुनुभयो होला, अमेरिकन, अब अहिले उहाँले छोडेर आउँदै हुन्छ त्यो नागरिकता। अमेरिकन पासपोर्ट भएपछि त सरासरी हाफ प्यान्ट लाए पनि हुन्छ, स्यान्डोमै लाए पनि हुन्छ प्लेनबाट, अनि इमिग्रेसनमा त्यहाँ गयो सरासरी त चप्पल लाए पनि हुन्छ, स्पोर्ट्स सुट लाए पनि हुन्छ। नेपाली चाहिँ त्यहाँनिर विश्वको एयरपोर्टमा जाँदाखेरि त्यो इमिग्रेसनमा सुट टाई लाएर पुरा चाहिँ सेन्ट लाएर पुरा बसेको, टल्किने जुत्ता लाएर त्यो पासपोर्ट गरेर अनि वास्तै गर्छ। किनभने हामी गरिब देशका नागरिकहरू, त्यस्तो छ हाम्रो हालत। मान्छे गर्छ, कहाँ मान्छे गर्छ नेपाली भनेपछि योसम्म हालत पुर्याउने त कम्युनिस्ट र काङ्ग्रेसहरू हो नि त, हैन? एउटा योजना भएर देश विकास गराउनु पर्ने त्यो छैन। र देश समृद्ध बनाउनको निम्ति तर एउटा शर्त छ। त्यो शर्त भनेको के भने त्यो देशका नागरिकहरूको बिचमा एकता आवश्यकता छ। एकता, एकै ठाउँ काम गर्ने, एउटै भावनाबाट बिजुली निकाल्नका निम्ति ड्यामहरू बनाउने, सुरुङ खन्ने, एउटै भावनाबाट सडक बनाउने, एउटै भावनाबाट ठुल्ठुला के अरे कल कारखानाहरू बनाउनको निम्ति एउटै भावना चाहियो नि। एउटै भावनामा ल्याउनको निम्ति एउटा कुराले रोक्छ। त्यो के कुरा छ भने नेपाल र भारत एउटा दुईटा त्यस्ता खराब देशहरू हुन् जुन देशमा जन्मको आधारमा जाति विभेद हुन्छ, उच्च नीच हुन्छ। जन्मदै कोही माथि उच्च आसनमा बसेको उच्च स्थान हासिल हुन्छ, जन्मदै कोही चाहिँ के भन्दाखेरि सबभन्दा तल्लो स्तरको हुन्छ र जति क्षमता भए पनि उसको क्षमताको कदर हुँदैन। संस्कृतमा एउटा भनाइ छ, संस्कृतमा एउटा सानो एक टुक्राको श्लोक छ, ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यकृत उरु तदस्य यद वैश्य पादवम शूद्र अजायत। भनेको मान्छेको सृष्टि हुँदाखेरि ब्रह्माले गरे, ब्रह्माले गर्दाखेरि ब्रह्माको मुखबाट जो जन्म्यो त्यो ब्राह्मण भयो, त्यो बाहुन भयो। त्यस कारणले मुखबाट जन्मेको हुनाले सबभन्दा माथिल्लो स्थान भयो। अनि बाहु राजन्यकृत, यो पाखुराबाट बाहुबलबाट चाहिँ को जन्म्यो भन्दाखेरि क्षत्रिय जन्म्यो, क्षत्रियहरू जन्मे। त्यस कारणले गर्दाखेरि राजा खलकहरू, रजौटाहरू यो बाहुबाट जन्मे ब्रह्माको, त्यस कारणले उनीहरूको स्थान दोस्रो भयो। उरु तदस्य वैश्य, यो जाङबाट चाहिँ वैश्यहरू जन्मे, खेतीपाती गर्ने, उद्योग धन्दा गर्ने, व्यापार गर्नेहरू यहाँबाट जन्मे, त्यस कारणले उनीहरूको स्थान तेस्रो भयो। पादवम शूद्र अजायत, पैतालाबाट चाहिँ शूद्रहरू अछुत भनिएकाहरू जो छन् हाम्रो समाजमा, उनीहरू चाहिँ पाइतलाबाट जन्मेको हुनाले सबभन्दा तल्लो स्तर भए र ती चाहिँ शूद्र भए। र शूद्र चाहिँ के गर्ने त भन्दाखेरि शूद्रलाई शिक्षा आर्जन गर्नबाट वञ्चित, वेदका ऋचाहरू उच्चारण गर्यो भने जिब्रो काटेर थुतिदिनु, काटिदिइहाल्नु। अनि वेदको चाहिँ त्यो श्लोकहरू सुन्यो भने, कानमा सुन्यो भने सिसा पगालेर चाहिँ कानमा लगाइदिनु भनेपछि अनि यो परम्पराबाट नेपालमा अहिलेसम्म पनि समाज व्यवस्था छ। अनि त्यसो भयो भने देश विकास हुन्छ। जब एउटा समाज, मान्छेको समाज, त्यहाँ चाहिँ मुखबाट जन्मेको, अनि त्यहाँ चाहिँ बाहुबाट जन्मेको, पाखुराबाट जन्मेको, जाङबाट जन्मेको र अनि पाइतलाबाट जन्मेको भनेर चारवटा विभेद गरेर वर्ण व्यवस्था लागू गरिएको छ भने अनि त्यो समाज चाहिँ एक ठाउँ आउँछ। एक ठाउँ नआइन्जेलसम्म देश विकास कसरी हुन्छ? अनि देश विकास तपाईँले गर्नुभयो, यो यस्तो विभेदको बिचमा असन्तुष्टि छ, मलाई हेर्ने, मलाई पाइतलाबाट जन्मेको भन्ने, कथा जोडेर भन्ने, मलाई यो भन्ने भनेर भन्ने, अनि तिनीहरूलाई चाहिँ तपाईँ चाहिँ देश विकास गर्नु, तर समाजमा बराबरी इज्जत र प्रतिष्ठा दिनु भएन भने के हुन्छ भने अब अलिक पढालेखा भएपछि, अलिक आर्थिक सम्पन्न भएपछि आफ्नो हैसियत खोज्छ, खोजेपछि ऊ दिन मान्दैन, जस्तो अहिले दिनु मानिरहेको छैन, अब ऊ लिएरै छाड्न चाहन्छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि त्यतिखेर द्वन्द्व र झगडा हुन्छ। द्वन्द्व र झगडा सुरु भएपछि लडाइँ सुरु हुन्छ। लडाइँ सुरु भएपछि के हुन्छ, भइरहेको सडक पनि बमले उडाएर खरानी हुन्छ, ठुल्ठुला कल कारखाना नि डढाएर खरानी हुन्छ, ठुल्ठुला भौतिक पूर्वाधार संरचनाहरू, पुलहरूदेखि लिएर सारा खालका देश विकास पार्कदेखि लिएर सबैका सबै खरानी हुन्छ।
त्यस कारणले सामाजिक सद्भाव कायम नगरिन्जेलसम्म देशमा चाहिँ के हुन्छ भने यो विकास भए पनि त्यो खरानीमा मिल्छ। अहिले धेरै ठाउँमा संसारको धेरै देशहरू भएछ। त्यसो भएको हुनाले जनता समाजवादी पार्टीले के विचार गर्यो भने पहिला यो रोग यहाँनिर छ समाजमा, यो चाहिँ उपचार गरौँ, देशमा भइरहेको उपचार गरौँ भनेर हामी भन्ने एमाले काङ्ग्रेस माओवादी नमान्ने। पहिलो संविधान सभाबाट हामीले संविधान जारी गरेका थियौँ भने यो सबै समाधान गरिसकिन्थ्यो। यो जनता समाजवादी पार्टी बनाउनु आवश्यक नै पर्ने थिएन। र त्यो अहिलेसम्म पनि तिनै काङ्ग्रेस एमाले माओवादीहरू नै भई हर्ताकर्ता भइरहन्थ्यो। तर उनीहरू चाहँदै चाहँदैन, चाहँदै चाहँदैन। मैले भने नि खाइ पाइ आएको सबै कुरा त्यो सुख सुविधा त्यो सारा कुरा चाहँदैन। र उनीहरूले गणतन्त्र आइसकेपछि चाहिँ के ठानेका छन् भने शाह वंशको ठाउँमा, राजपरिवारको ठाउँमा, राजाको ठाउँमा हामी खान आइपुगेका छौँ। अब नयाँ राजा हामी भयौँ, नयाँ रानी हामी भयौँ। त्यस कारणले हिजोका राजतन्त्रले शाह वंशले जे जे खालको संस्कृति अवलम्बन गरेका थियो, जुन खालको चाहिँ के भने मूल्य मान्यता देशमा लागू गरेका थियो, त्यही लागू गरेर अब निरन्तरता दिन चाहन्छन् उनीहरू नयाँ राजा रानी भएर। हामी यसलाई बदल्न चाहन्छौँ। यो बदल्ने एउटा तरिका छ। यो जातीय असमानता छ, वर्ण व्यवस्थामा आधारित जाति विभेदता छ। अब यसलाई केले समान बनाउनु त भन्दाखेरि सबैभन्दा पहिला पहिचान सहितको सङ्घीयता हामीले लागू गरेपछि बल्ल यो विभेद समाधान हुन्छ। पहिचान सहितको सङ्घीयता लागू गर्न निम्ति के गर्नु पर्यो भन्दाखेरि हाम्रो देशमा पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर पहिचान र सामर्थ्यमा आधारित 10वटा चाहिँ के ने प्रदेशहरू बनाउने, नामाकरण मात्रै गर्ने, अधिकार चाहिँ अलग्गै उसलाई बेग्लै नदिने, एउटा शेर्पालुङ प्रदेश बनाउने यो देशमा। यो हिमाली क्षेत्र पर पर सङ्खुवासभाबाट लिएर पर पर सिन्धुपाल्चोक, रामेछाप, उहाँ सिन्धुपाल्चोकसम्मको यो एउटा भूमि जहाँ एकदम घनत्व बसिया छ र हिमाली संस्कृति छ त्यहाँ एउटा शेर्पालुङ प्रदेश बनाउने। यहाँ यो चाहिँ के भन्दाखेरि ओखलढुङ्गा, रामेछापको केहीहरू गाउँ अनि सिन्धुलीका दुई चारवटा गाउँदेखि लिएर पर पर धनकुटासम्म, सङ्खुवासभासम्म, धरानको आसपाससम्म त्यो क्षेत्रमा एउटा किराँत प्रदेश बनाउने, किनभने त्यो एउटा ऐतिहासिक हो। त्यहाँदेखि उता पूर्वी पहाड र अलिकति मधेस क्षेत्रको केही भाग जहाँ छ ऐतिहासिक कारणबाट प्रमाण पुग्छ, त्यहाँ लिम्बुवान प्रदेश बनाउने। तराईमा यो पर पर पर्सादेखि लिएर मोरङ र सुनसरीको केही भाग दक्षिणको भाग गरेर पर्सासम्मको एउटा बनाउने, त्यहाँनिर मधेस प्रदेश बनाउने। यहाँदेखि उता गएपछि तामसालिङ प्रदेश बनाउने, त्यहाँ 18 तिमाल, 12 तिमाल र 18 तिमाल उहिलेको प्रशासनिक छ, त्यसलाई चाहिँ के भने तामसालिङ प्रदेश बनाउने। उपत्यकाभित्र त्यो धेरै नेपालको विकासको नमुना भनेकै उपत्यकाभित्र हो। त्यसमध्ये भक्तपुर र ललितपुर, काठमाडौँ पनि केही पर्छ। कलाकृतिहरू त्यो सबै कसले बनायो भन्दाखेरि त्यो विशेष गरी मल्लकालबाट नेवारहरूले बनाए, नेवारी सभ्यता हो। अहिले अब त्यहाँ देशैभरिका भ्रष्टहरू त्यहाँ चाहिँ पुगेर अब हामी पनि कतिपय अरू पनि पुग्यो होला, आफ्नै पौरखले कमाउने पनि, तर अधिकांश धेरै चाहिँ मान्छेहरू त्यहाँ पुगेर त्यो अहिले नेवारी सभ्यता सबै ध्वस्त पारिसक्यो, खतम पारिसक्यो। अब त्यहाँ त्यो नेवार त एकजना सांसद जित्ने पनि अब अवस्था छैन। 50 लाख जति जनसङ्ख्या पुगिसक्यो त्यहाँ, होइन, 4-5 लाख 7 लाख होला त्यहाँनिरको नेवारको जनसङ्ख्या। त्यो सभ्यता ध्वस्त पारेर खतम पारे। अब त्यहाँनिर चाहिँ एउटा नेवा प्रदेश बनाउने, त्यहाँबाट उता पारी गइसकेपछि तमुवान प्रदेश, त्यस पछाडि उता मगरात प्रदेश, र उता इतिहासमै नै वर्णन भएको जैथकको लेखदेखि उता पर चाहिँ महाकालीसम्म खसान भनिन्थ्यो भन्थे, त्यहाँ एउटा खसान प्रदेश बनाउने र तल यो नवलपरासीको आसपासदेखि लिएर कैलाली र कञ्चनपुरको पनि थारू बाहुल्य समेटेर थारू प्रदेश बनाउने भयो भने 10वटा प्रदेशहरू पहिचानमा आधारित हुन्छ। अब दलित समुदाय, जसलाई हामी दलित भन्छौँ, कामी, दमाई, सार्की, गाइने, बादी, मधेसका दुसाधहरू, डोम, चमारहरू भए, जसलाई चाहिँ सबैभन्दा यो नेपालमा चाहिँ सबैभन्दा जातीय पीडा छ भने यसलाई छ, यो समुदायलाई छ। अब यो समुदायलाई चाहिँ दिन्छ अधिकार? दिन्छ? राज्यले दिन्छ? दिँदैन। र उनीहरूको कुनै एउटा निश्चित भूगोल पनि छैन, पुरा घनत्व भएर त्यस्तो पनि छैन। त्यस्तोलाई चाहिँ के गर्ने भने सम्पूर्ण नेपाललाई एउटा प्रदेशको एकाइ मानेर, नेपाललाई नै एउटा मानेर विशेष दलित विशेष प्रदेश, हामीले शिल्पी विशेष प्रदेश भन्छौँ, शिल्पी विशेष प्रदेश बनाउने र त्यहाँ चाहिँ देशैभरिका दलितहरू निर्वाचित भएर आउँछन्। उनीहरूको पनि 100, 110, 105 कति हुन्छ, 95, त्यति सदस्यीय संसद हुन्छ। अनि त्यो संसदको अनि उनीहरूको त्यसैबाट सरकार बन्छ। सरकार बनिसकेपछि ठिक छ, राजधानी कहीँ राख्लान्, सुर्खेततिर राख्लान्, पोखरा होला या चाहिँ के भने धनकुटै होला, काठमाडौँ होला, कतै राख्छ। अनि त्यसबाट चाहिँ अनि उनीहरूको हक अधिकार सुनिश्चित हुन्छ र अनि उनीहरूले निर्णय गर्छन्, ल यो वर्षको बजेट चाहिँ दलितको सारा शिक्षै शिक्षामा खर्च गर्ने, सबै तालिमै तालिम चाहिँ के ने दिदिउँ, अथवा यस वर्ष चाहिँ घर बनाइदिउँ, सबै पक्की घर राम्रो बनाइदिउँ, हैन, जग्गा नभएकालाई पनि जग्गा किनेर चाहिँ बनाइदिउँ भनेर गर्यो भने अनि त्यस पछाडि बल्ल उनीहरू उन्नति हुन्छ र शैक्षिक रूपले अगाडि बढिसकेपछि अनि बिस्तारै समानता पनि हुँदै जान्छ, स्वीकार्दै पनि जान्छ, हैन। त्यस कारणले गर्दाखेरि त्यो अनि अरू अल्पसंख्यक जातिहरू छन् फेरि जो प्रतिस्पर्धै गर्न सक्दैन, जस्तो इलामको लेप्चा, त्यहाँ इलाम हो उनीहरूको पुर्खौली थलो, अब त्यो चाहिँ आधी लेप्चा उता सिक्किमपट्टि छ, आधी लेप्चा यता इलामपट्टि छ। अनि त्यहाँ उनीहरूले त अरूसँग प्रतिस्पर्धा गर्न सक्दैन, तिनीहरूको निम्ति स्वायत्त क्षेत्र लेप्चाको निम्ति त्यहाँ उनीहरूको ठिकै छ। लेप्चाहरूको कति होला भने 5 सदस्यीय संसद होला, 3 सदस्यीय सरकार हुन्छ। उनीहरूले आफ्नो भाषा त्यहाँ चाहिँ सरकारी कामकाजको भाषा बनाउँछन्। त्यो क्षेत्रमा चाहिँ उसको संस्कृतिको जगेर्ना हुन्छ, उनीहरूको शिक्षा स्वास्थ्यको गर्लान्, आर्थिक उन्नति गर्लान् भनेपछि, किनभने अब अरू राज्यले गरिदिनेवाला छैन। त्यस्तै गरेर धिमालहरू झापा र मोरङमा, अनि त्यस्तै गरेर राजवंशीहरू, उरावहरू, चेपाङहरू, यस्ता यस्ता र यस्तो यस्तो गरेर जम्मा 23वटा स्वायत्त क्षेत्र बनाउने। अब त्योदेखि बाहेक अरू पनि जातिहरू छन् हाम्रो देशमा, ती चाहिँ अत्यन्तै लोप हुने अवस्थामा पुगिसके र उनीहरू अब आफ्नो हित गर्न सक्ने अवस्थै छैन। ती भनेका चाहिँ के भने कुसुन्डाहरू लोपकै अवस्थामा पुगिसके, भाषै हराइसक्यो। त्यस पछाडि अहिले पनि जङ्गल जङ्गलमै डुलिन्छ राउटेहरू, स्थायी बसोबासो गर भन मान्दैन। उहाँ गऱ्यो अनि जङ्गलमा बस्यो अनि छाप्रो लगायो, कोही त्यहाँनिर उनीहरूको मध्येमा कोही मऱ्यो भने त्यो सबै छाप्रो जलाएर फेरि अर्को ठाउँ हिँड्छन्। अहिले पनि रुखबाट के के भाँडाकुँडा बनाउने, अब बल्ल पैसाको अलिअलि सुरुवात भयो, नभए त्यही लगेर अन्न साट्ने खाने। अब ती पनि त जातिहरू हुन्, त्यो त देशको त सम्पत्ति हो, हैन। त्यस कारणले यस्ताहरूलाई चाहिँ विशेष संरक्षित क्षेत्र बनाएर अनि यो गर्यौँ भने के हुन्छ भने सबै जातिहरूको जगेर्ना हुन्छ, हैन। र यसका निम्ति पहिलो संविधान सभामा छलफल चल्दाखेरि त्यसो भने बाहुनहरूको चाहिँ खोइ त अब सबैभन्दा तुलनात्मकमा अहिले अलिक अगाडि जातिहरूमा ब्राह्मणै छ। पहिलो संविधान सभामा छलफल हुँदाखेरि यो ओखलढुङ्गा र तपाईँ चाहिँ रामेछाप अनि यो सिन्धुलीको आसपास यो सबै कुरा गरेर अनि माथि माथिसम्म दोलखाको क्षेत्र समेत कभर गरेर यहाँनिर एउटा सुनकोशी प्रदेश अनि एउटा चाहिँ चितवनदेखि लिएर पर पर नवलपरासी अनि तनहुँको तल्लो भाग, स्याङ्जाको माथिल्लो भाग अनि यो कास्कीको तल्लो भाग हुँदै पर्वतसम्म एउटा चाहिँ नारायणी प्रदेश भनेर दुईवटा प्रदेश चाहिँ बाहुन जातिको निम्ति, जहाँ उनीहरूको यहाँ बढी बाहुल्य रहेछ। अनि त्यतिखेर संविधान छलफल गर्दाखेरि मैले चाहिँ भनेको थिएँ यो चितवनदेखि उहाँ पर्वतसम्मको नाम चाहिँ यो नारायणी नराखौँ, यसको नाम ब्राह्मणी राखौँ, ब्राह्मणी। अब खस क्षेत्रीयहरूको खसान हुने भइहाल्यो, यता बाहुनहरूको चाहिँ ब्राह्मणी राखौँ भनेर भनेको, फुर्काइयो, सबै कुरा गर्यो, दनक दिएर संविधान सबै सिद्ध्याएपछि त्यो सबै सिद्धियो, हाम्रो पनि सिद्धियो, ब्राह्मण पनि सिद्धियो, होइन। त यो तरिका गर्यो भने के हुन्छ भने सबै जातिहरूको हित हुन्छ, सबै भाषाहरू सरकारी कामकाजको भाषा हुन्छ आफ्नो स्वायत्त क्षेत्रमा, प्रदेशमा, होइन। अनि केन्द्रमा पनि त्यस्ता खालको साझा भाषा हुन्छ। र चीन केन्द्रीकृत र एकात्मक शासन भएको मुलुक हो, तर त्यहाँ पनि 56वटा जातिहरू छन्, 56 मध्ये त्यहाँको हान चाहिँ दादा 93% हान जाति मात्रै चिनमा त 7% मात्रै हो 55 जाति त। अनि त्यो 55 जातिहरूलाई चाहिँ पहिला माओ सेतुङकै पालामा नयाँ चिन बनिसकेपछि कम्युनिस्टहरूले सत्ता कब्जा गरेपछि के गर्यो भने माओ सेतुङ बहुत बाठो दिमाग भएको मान्छे, त्यतिखेर नै उनीहरूको चाहिँ स्वायत्त क्षेत्रहरू बनाएको रहेछ। जस्तो भित्री मङ्गोलिया भन्ने एउटा उनीहरूको भित्री मङ्गोलिया स्वशासित क्षेत्र छ, त्यो भित्री मङ्गोलियामा 85% हान जाति छ, 15% मात्रै मङ्गोलहरू छन्। तर त्यो भित्री मङ्गोलियाको त्यहाँको सरकारको प्रमुख, संसदको प्रमुखदेखि लिएर सबै चाहिँ मङ्गोल बाहेक अरू हुन पाउँदैन, हान हुन पाउँदैन। त टिबेट त्यस्तै हो, टिबेटनहरू मात्रै हुन पाउँछ। सिन्ज्याङ उगुर त्यो स्वशासित क्षेत्रमा त्यहाँ पनि उगुरहरू मात्रै हुन पाउँछ, अरू पाउँदैन। र त्यहाँ गएर यसो हेरेको, अझ गम्बुजी झन् बारम्बार जानुहुन्छ, अब तपाईँ राजनीतिमा पनि डराउनुभयो, त्यहाँ हेर्नु होला, जुनसुकै ठाउँमा पुगे पनि त्यहाँ उनीहरूको स्वशासित क्षेत्र छ भने सबैभन्दा सिरानमा उनीहरूको भाषामा हुन्छ साइनबोर्ड सरकारी कामकाज, त्यहाँदेखि मुनि बिचमा चिनिया मन्दारिन भाषामा हुन्छ, त्यहाँदेखि मुनि अङ्ग्रेजी भाषामा हुन्छ। तीनवटा भाषा उनीहरूले प्रयोग गरेका छन्। जस्तो म त्यहाँनिर चाहिँ के भने यो युनान गएको थिएँ, युनानको सिसाङबान्ना भन्ने ठाउँ रहेछ। त्यो सिसाङबान्ना चाहिँ ताई जातिको चाहिँ उनीहरूको प्रिफेक्चर एउटा स्तरको चाहिँ स्वशासित क्षेत्र रहेछ। त्यहाँनिर सबभन्दा माथि ताई जातिको भाषामा, त्यसपछि चिनिया अनि अङ्ग्रेजी भाषामा थियो। यो तरिकाबाट उनीहरूले अधिकारको रक्षा गर्छ। अनि बहुजातीय देशमा हामीले नि त रक्षा गर्नु परेन। अनि यहाँ चाहिँ 92वटा भाषा बोलिने 125वटा जात जातिहरू छन्, यो 68 सालको जनगणना अनुसार। अनि यहाँ चाहिँ सबै लाग्ने चाहिँ उही एउटा चाहिँ खस नेपाली भाषा, अनि चाहिँ संस्कृति पनि उसकै, चाडपर्व पनि उसकै, अनि सबै कुरा शासन पनि उसकै। अनि त्यो मानिन्छ? हामी चाहिँ को मानिन्छ होइन? अब तिम्रो मानेकै छौँ, हाम्रो पनि मान, बराबरी मान भन्ने हो। त तिम्रो मानिरहेछौ, हाम्रो चाहिँ मान्दैन भने तेरो पनि मान्दैन, भोलि पर्सि त त्यो हुन्छ। अनि तेरो पनि मान्दैन भने चाहिँ लडाइँ झगडा हुन्छ कि हुँदैन? अनि कहाँबाट शान्ति हुन्छ? अनि माओवादीले गरेको 10 वर्ष जनयुद्धभन्दा खतरा खतरा लडाइँ हुन्छ त्यस पछाडि। अनि यो लडाइँबाट त जोगाउनु पर्यो नि। त्यस कारणले अहिले हामी भरमग्दुर प्रयत्न गरिरहेका छौँ र यसो गर्यो भने पहिचान सहितको सङ्घीयता हो भने यो जातीय समस्या समाधान हुन्छ, नभए यो अछुतको अछुत सधैँ रहिरहन्छ, कहिले त्यो निराकरण हुँदैन के।